सम्झिएर।
मबाट छैन, मबाट मबाट
छैन छैन, उहाँबाट त छैन। यत्रो धेरै सम्मान नगर्नु ल, यो पनि मैले तपाईँलाई नै दिएँ।
होइन, आमाले लगिदिनुहोस् न सर,
तपाईँले लगिदिनु त भइहाल्यो।
हाम्रो आमाको कति छ कति छ, हाम्रो आमाको कति छ कति छ, ल यो भयो भयो, उहाँहरूलाई दिनुहोस् ल।
आमाले लगिदिनुहोस्।
सम्मान गर्नु पर्दैन है मलाई, यो सम्मान यो के के जाति भन्नेहरू चाहिँ म झ्याउ लाग्छ, बरु मलाई हकार्नु,
होइन, म त फेरि
हकार्नु अलिक। अनि हकार्नु परेन, हकार्नु त पर्छ, यस्तो गरिनस् त्यस्तो गरिनस् भन्नु पऱ्यो नि।
म्यामलाई पठाइदिन्छु ल।
भए पर्दैन पर्दैन, नपठाउनु है, यस्तो यो तपाईँले धेरै त्यो नगर्नु ल। अब एउटा सामूहिक तस्बिर।
ल धन्यवाद साथीहरू, कुरा सुन्यो
माथि लुल्का लगेर जान्छु, हाम्रो मोटर तल पुग्नुपर्छ बगैँचा टोल। अनि
8140364।
6।
ल जनतासँग
त्यसले गर्दाखेरि अब भारी वर्षा भएको बेलामा कहिले कति थियो भदौ, कति गते थियो भदौ या के थियो त्यो भदौ 13 गते, भदौ 13 गते।
13, 14 तिर थियो। 13, 14, 15
तिनचोटि।
3 दिन पर्यो, 3-4 दिन पर्यो त्यो भारी वर्षा।
सबै ठाउँमा यसपालि
हामीले पनि विचार गऱ्यौँ कि म उहाँ नगर के अरे माथि उहाँनिर वार्ड समिति जाँदाखेरि पुरा तपाईँहरूको घर पुरा भरिएको रहेछ पानीले।
यस्तो छ सुन्नु न, अब
त्यहाँ पनि भाडामा बस्छ भन्दै थियो मलाई मान्छेहरू।
यस्तो छ कि अब है यता सुन्नुहोस्, यता सुन्नु, के छ भने अब साइड साइडमा हामीले पर्खाल लगाएको छौँ, त्यो पर्खाल नढलोस् भनेर फेरि तल ढलाइ पनि गरेको छ होइन। खहरे भनेको त खोला हो, खोलालाई अहिले हामीले ड्रेन बनाएको छौँ, ठुलो साइजको ड्रेन हो नि त त्यो त। यता पनि गाला पनि ढलाइ तल पनि ढलाइ भनेपछि त त्यो त सानो खालको ड्रेन, ठुलो खालको ड्रेन होइन त। ड्रेन चाहिँ त्यस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि खोलालाई हामीले ड्रेन बनाएको कारणले अब प्रकृतिलाई फेरि हामीले जित्न सक्दैनौँ। प्रकृतिलाई जित्ने भने त मृत्युलाई पनि जित्न सक्थ्यौँ हामी होइन, 4-5 हजार वर्ष बाँचिन्थ्यो, अथवा कोही लोभी त त्योभन्दा धेरै बाँच्थ्यो होला। तर प्रकृतिलाई जित्न सकिँदैन हामीले है। त्यो खोला, खहरे, आकाश, माटो, धरती, यी सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि हावा है, यो चाहिँ प्रकृति हो। तर प्रकृतिलाई हामीले त्यसरी चुनौती दिइसकेपछि त्यो भएको छ। अब आयो कुरा त्यो ड्रेनहरूलाई, त्यो के अरे खरेको गाला कसरी भत्किन नदिने, घर कसरी बचाउँ, खानेपानी चाहिन्छ। किनभने अहिले हामीले तपाईँको चाहिँ नि होइन झ्यास टिप्छौँ, यहाँ धुलो मैला गर्छौँ अनि भरे नुहाउनु पऱ्यो, त्यो धुलै धुलो सुत्नु त भएन फेरि होइन, बिराम भइन्छ। अब सरसफाइ गरिसकेपछि नुहाइधुवाइ सरसफाइसँगै जोडिन्छ यो चाहिँ के अरे खानेपानी। त्यसले गर्दाखेरि पानीको समस्यालाई समाधान गर्नका लागि हामीले हाम्रो स्तरबाट थुप्रै कोसिस गरेका छौँ होइन। कराउँदा कराउँदा प्रदेशले पनि केही लगानी गरेर कुवाहरू खनिदिएको छ, त्यो कुवालाई जोड्ने काम पनि यसपालि अब केही समय पछाडि हुन्छ भन्ने छ। र यसरी हामीले काम गरेका छौँ र तपाईँ हामी सबै मिलेर गरेको हो त्यो होइन। अब अहिले लामखुट्टे अलि आएको छ नि होइन, अस्ति बर्खामा चाहिँ आएन, अहिले लामखुट्टे अलि आएको छ होइन। के गर्ने अब लामखुट्टेलाई, के गर्ने त हामी होइन?
लामखुट्टेको साँच्चै भनौँ भने अहिले जहीँ तहीँ यत्तिकै दिउँसै आउँछ नानी, हामी त्यो तल क्या
हो छ हो होइन। त्यो लामखुट्टेलाई अब कसरी हामीले निर्मूल गर्ने त भन्ने बारेमा सुन्नु है दिदी, दिदी दिदी, त्यसको बारेमा पनि हामीले सबैले मिलेर सोच्नुपर्ने भयो।
यत्तिकै आउँछ। म खै यो नगरपालिकाबाट झुल दिन्छ भने त हामी जस्तो विधवालाई दिँदैन त।
अब फेरि तपाईँलाई झुल एउटा दिनु ठुलो कुरो भएन, सुन्नु न यहाँ, तपाईँलाई झुल एउटा दिनु ठुलो कुरो भएन, तर
अनि मच्छर दिउँसै मच्छर आउँछ नानी, पक्कै पक्कै त्यो तल के अरे कहाँ भन्नुहुन्छ भने त्यो बगैँचा टोल।
ल ल
हेर्नुभयो त्यसलाई।
मैले उ गरेँ है त, मैले तपाईँको कुरामा आउँदैछु।
हजुर हजुर,
लामखुट्टे बढ्यो के हो त्यही त हो।
फोहोर मैला जहाँ हुन्छ नि नानी, एउटाले फोहोर सफा सफार गरेर हुन्छ।
अब कुरा त्यहाँ आयो क्या होइन।
आफै कुरा ल्याउनु।
अब सरसफाइको लागि ध्यान दिएन भने लामखुट्टे आउँदो रहेछ होइन। त्यसलाई त्यो धुवाँ हाल्ने, तपाईँ जस्ता मान्छेलाई चाहिँ नि होइन झुलहरू दिने भन्ने कुरा ठुलो कुरो भएन, हामी गरौँला होइन।
अनि मुनि बेला दाउरा बालिदिन्छ, अनि फोहोर मैला अगाडि नै पाइखाना त्यहीँ भयो।
अब हामीले चाहिँ नि होइन लामखुट्टे नियन्त्रणको लागि के गर्ने त, यो टोलले के गर्ला त, सल्लाह के गर्दै हुनुहुन्छ त भन्ने पनि हो, होइन? आफ्नो योजना गर्छ, कै मात्रै आशा हेर्नु हुँदैन है। पोहोर डेङ्गुले बेसरी बिराम भयौँ नि है। म लगभग लगभग सबै घरमा पुगेँ लार्भा खोज्दै, त्यो लार्भा मारौँ न भनेर कति कराइयो, गीत बनाइयो, दुनियाँ गरियो, तर केही थोरै मान्छेहरूले मात्रै बुझे। हामी बिराम कसले गर्दा भइरहन्छौँ भन्दाखेरि आफ्नै आनी बानीले गर्दा भइरहन्छौँ, होइन? हामीले गर्नुपर्ने सरसफाइ, हामीले दिनुपर्ने ध्यान, यो सबै कुरा नगरपालिकाले त एउटा सानो नियम बनाएर होइन यसो गरौँ है भन्ने अनुरोध गर्ने हो। यस्ता कुराहरूमा हामी सबैले गर्नु पर्यो, हाम्रो घर घरबाट गर्नु पर्यो कि। त्यसका लागि तपाईँहरूको साथ सहयोगको खाँचो छ र तपाईँहरूले साथ सहयोग गर्नुपर्छ है। अब यो जाडो महिनामा लामखुट्टे किन उत्पन्न भयो है? यस्तो त भएको थिएन पहिला त, होइन? यो विषयमा पनि मैले स्वास्थ्य महाशाखालाई सोध्नु खोज्नु भनेर भनेको छु। विज्ञले के भन्दो रहेछ? असार साउनमा चाहिँ थिएन, जेठमा पनि थिएन, अब पुस माघमा चाहिँ आयो। फेरि यो लामखुट्टे भन्ने अनौठो जीव रहेछ, छक्क पर्नु। कहिले माघमा आउने, कहिले होइन वैशाखमा आउने, कहिले जेठमा आउने है। त्यसको लागि त्यो कीटनाशक धुवाँ हुन्छ नि, त्यो पनि हामीले छरिरहेछौँ होइन। म यतातिर पनि पठाउँछु, त्यो पनि हान्नुपर्छ।
नभए यहाँ नगरपालिका आउँथ्यो, म टोइलेट
त्यो चिज हो है। र यति भने मैले यहाँहरूको केही अरू पनि छ भने उत्तर दिन्छु, छैन भने जाउँ कि क्या हो?
केही छ भने भन्नुहोस् त, के छ?
भनेको कहाँको तल 9 नम्बर वार्डको अनि
सर, त्यो हाम्रो उयो के भन्छ नगरपालिकाको छेउको पुलमा नि, त्यो चाहिँ साह्रै त्यो पाइपहरूले गर्दाखेरि त्यो मुनि पुलमा आधी पाइपले छोपेको छ, अनि उताबाट पानी आएपछि झ्यास अड्किन्छ त्यहाँनिर। त्यो झ्यासले चाहिँ अनि पानी माथि आएर त्यो भत्किएर बिजोग भइरहेछ हाम्रो चाहिँ त्यही एकदम।
ल हेर्न लाउँछु म। त्यो चाहिँ के रहेछ भने पहिला पानीको ठुलो पाइप हुने, अनि त्यहाँबाट चाहिँ अब जस्तै मैले लाँदा एउटा पाइप यस्तो माथिबाट लाने, अनि मैले घर बनाएको 3 वर्षपछि उहाँले बनाउने, अनि उहाँ अब मेरै घरबाट त लाने कुरो भएन, अनि फेरि अर्को यहाँनिर थप्ने त्यसको यतापट्टि, अनि अर्कोपट्टि उहाँको उहाँको हुँदै हुँदै त्यो एउटै ट्रङ्क लाइनबाट थुप्रो पानी लगेको हो क्या।
हो, त्यस्तोहरूले त्यो आधी नै पुल के पुल छेकेको छ कि, अनि आउँछ पानी बाढी आएपछि झ्यास भयो भरको ल्याएर त्यहाँ अड्किन्छ, अनि पानी सबै माथि उम्लेर माथि भत्किएर सबै घरमा छिरेर यसपालि बिजोग भयो। अनि
हुन्छ।
पुलै खोक्रो भइसकेको छ नि, कुन दिन त्यहाँ मान्छे देख्दाखेरि गम्मङ्गै जान्छ।
त्यो पुललाई त उता नगरपालिकातिर गेट सेट टाल्न लाएँ, त्यहाँ त्यो एसेस गरेर त्यसको पनि ऊ बनाउँछौँ हामी।
मुनि झरेर म त सफा गरिरहेको छु, त्यो झ्यासहरू आफै निकाल्छु गर्छु, त्यो झ्यासले अड्किन्छ भनेर अस्ति पनि आएको सबै सफा गरेँ है।
एकदम राम्रो।
त्यो चाहिँ के हुन्छ सर, कसरी हुन्छ, साह्रो टेन्सन भइरहेछ त्यो चाहिँ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँ पनि मै जस्तो रहेछ।
एउटा कुरा निकाल्नुभयो एउटा कुरा।
त्यही त,
हुन्छ
अर्को अरूको केही छ?
अगाडि त सबै हामी आफै सफा गर्छौँ सर, त्यो
हुन्छ, म उ गर्छु।
त्यहाँ कुन दिन कसको खुट्टा हात खुट्टा भाँचिन्छ जस्तो भइरहेछ,
त सफा गर्छौँ।
मेन चाहिँ त्यही छ।
त्यो खोक्रो भएको छ।
मेन चाहिँ
अनि अर्को म एउटा कुरा राख्छु, यो लाइनमा पनि लागु औषध दुर्व्यसनी धेरै धेरै छन् होइन। अनि अब नाम त के लिनु होइन, लागु औषध दुर्व्यसनी धेरै छन्। अब यहाँ पनि अलिकति प्रहरी त आउँछन्, तर आउँछन् गइहाल्छन्, खासै प्रहरीले पनि चासो दिँदैनन्।
सुधार्नुपर्छ।
हप्तै पछि आउँछन् प्रहरी, घर घरमा छिर्छन्, अब घर पनि थाहा छ तिनीहरूलाई, अनि प्रहरीले पनि खासै चासो दिँदैन, पक्रिन्छ छोडिदिइहाल्ने खालको हुँदो रहेछ। अनि यो एरिया सानो भए पनि यहाँ कहाँ कहाँबाट यहाँको स्थानीयहरू त छैनन्, बाहिरबाट डेरा गरेर बस्ने मान्छेहरू चाहिँ यहाँ धेरै लागु औषध प्रयोगकर्ताहरू छन्। अनि त्यो हाम्रो एउटा कार्यक्रमहरू यहाँ पनि अब यो एरियातिर पनि राख्नुपर्छ होइन, त्यो पनि भन्न चाहेँ। अनि एउटा बर्खामा यो खरे भरेर यहाँ त हाम्रो यहाँ बाढी नै आउँछ। अब यसपालिदेखि चाहिँ त्यो खरेलाई कसरी व्यवस्थापन
बिजोग भयो यसपालि त।
यहीबाट त कुदेको पानी।
गर्ने? मेरो घर त झन्डै झन्डै एक तलासम्म भरिन्छ,
मेन त पुलै मेन त त्यही
मेरो त झन् सबै पुलले
सबभन्दा होचो मेरो घर रहेछ है,
आमामामा।
गर्दाखेरि।
ओढ्ने ओछ्याउने सबै भरिन्छ, यसपालि नै भरियो।
खासमा क्या
अन्त खरेलाई कसरी व्यवस्थापन गर्ने त?
अब यस्तो छ, खहरेको कुरा गर्दाखेरि नि अब यो खहरे चाहिँ अब वारिपट्टि पारिपट्टि दुईतिरैबाट हामीले कोरिडोर निकालेको छौँ होइन।
सबै खरे एकदम सानो छ क्या बनायौँ।
कोरिडोर निकालेको छौँ, खहरेको साइज घटेको छ है, खहरेको साइज घटेको छ।
पानी
अनि अर्को कुरा के भएको छ भन्दाखेरि अब पहिला जस्तो, पहिला चाहिँ खेतबारी थियो होइन, खेतबारीमा सोसिने कता जान्थ्यो, अहिले चाहिँ यस्तो सबै पिच ड्रेन गरेका छौँ। अनि त्यो ड्रेन सबै खहरेमा लगाउँछौँ, अनि धरानभरि परेको पानी चाहिँ खहरेमा जान्छ होइन। अनि उता डाँडा काँडाबाट यसो चाहिँ नि ऊ भएर खोल्सा भएर आएको त छँदै नै छ पुरानो, साथै यतातिरको पनि भेला भएर सबै यहीँ आउने हो। त्यसले गर्दाखेरि अब भारी वर्षा भएको बेलामा कहिले कति थियो भदौ कति गते थियो भदौ या के थियो त्यो
13 14तिर थियो,
भदौ 13 गते, भदौ 13 गते,
13 14 15 3 दिन पर्यो, 3-4 दिन पर्यो
तिनचोटि
40-50 वर्ष भइसक्यो, यस्तो देखेको थिएन, यसपालि चाहिँ
त्यो भारी वर्षा।
सबै ठाउँमा यसपालि।
हामीले पनि विचार गर्यो कि म उहाँ नगर के अरे माथि वहाँनिर वार्ड समिति जाँदाखेरि पुरा तपाईँहरूको घर पुरा भरिएको रहेछ पानीले।
यस्तो छ सुन्नु न,
त्यहाँ पनि भाडामा बस्छ भन्दै थियो मलाई मान्छे।
यस्तो छ कि अब है यता सुन्नुहोस्, यता सुन्नु, के छ भने अब साइड साइडमा हामीले पर्खाल लगाएको छौँ, त्यो पर्खाल नढलोस् भनेर फेरि तल ढलाइ पनि गरेको छ होइन। खहरे भनेको त खोला हो, खोलालाई अहिले हामीले ड्रेन बनाएको छौँ, ठुलो साइजको ड्रेन हो नि त त्यो त। यता पनि गाला पनि ढलाइ, तल पनि ढलाइ भनेपछि त त्यो त सानो खालको ड्रेन, ठुलो खालको ड्रेन होइन त। ड्रेन चाहिँ त्यस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि खोलालाई हामीले ड्रेन बनाएको कारणले अब प्रकृतिलाई फेरि हामीले जित्न सक्दैनौँ। प्रकृतिलाई जित्ने भने त मृत्युलाई पनि जित्न सक्थ्यौँ हामी होइन, 4-5 हजार वर्ष बाँचिन्थ्यो, अथवा कोही लोभी त त्योभन्दा धेरै बाँच्थ्यो होला। तर प्रकृतिलाई जित्न सकिँदैन हामीले है। त्यो खोला, खहरे, आकाश, माटो, धरती, यी सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि हावा है, यो चाहिँ प्रकृति हो। तर प्रकृतिलाई हामीले त्यसरी चुनौती दिइसकेपछि त्यो भएको छ। अब आयो कुरा त्यो ड्रेनहरूलाई, त्यो के अरे खहरेको गाला कसरी भत्किन नदिने, घर कसरी बचाउने भन्ने कुरा आएको छ। यसको बारेमा चाहिँ अब हामीले राम्रै प्रोग्राम बनाउनु पर्नेछ। यसपालि मात्रै यो खहरेमा टालटुले काम मात्रै हाम्रो 35 लाखको आएको छ होइन। अनि यो मात्रै हो, फेरि उता सर्दुमा मलाई जाली चाहियो, मेरो घर बगाउन आँट्यो, सेउतीमा त्यस्तै वारिपारी, सर्दुमा उता त्यस्तै, अनि उता सेरामा पनि त्यस्तै। अब यो सबै खोला, मसाने खोला, के के खोला, दुनियाँ खोलामा यसपालि ठुलो विपदको लागि हाम्रो पैसा त्यहाँ थुप्रो सक्यो है। त्यसले गर्दाखेरि अब यहाँ यो पनि टालटुले काम पनि अहिले हामीले गर्न सकिराखेको छैन। सुरु चाहिँ गर्नु पऱ्यो भन्दैछु, स्रोत जुटाउनु पर्नेछ मैले। यहाँ पनि दुलोहरू परेको छ नि त तल तल, उहाँले भने जस्तो दुलो परेको छ होइन। त्यही पुलमै मात्रै पनि यस्तो यस्तो एउटा उसमा रड निस्किराखेको छ, दैनिक देख्छु म, त्यसले मलाई नै कुरी कुरी गरिरहेको छ है, अरूलाई त गर्दैन। मेरो गेटमा होइन, गेटै झन्डै भत्क्यो होइन त त्यो दिन 13 गते, त्यो चाहिँ त्यो गेट भत्के लाग्यो भनेर तुरुन्त उ गर्न लाग्यो। अब त्यो सबै कुरा हामी बनाउँछौँ। अब बनाउँदिनँ भन्न मिल्दै मिल्दैन, बनाउनै पर्छ, बनाउँछौँ है। तपाईँहरूको पनि यहाँ तलतिर माथितिर होला, कता कता गालामा त्यो उसमा के अरे खनेर ढोड परिराखेको होला होइन?
नगरपालिका गेटकै झन्
ए त्यही हो,
अगाडिको
त्यही त फुल भएर बगिरहेको
बहिनी आजकल त्यो दुर्गन्ध चाहिँ आउँछ कि आउँदैन आजकल?
भुक्केर माथि
फेरि सुरु भयो,
फेरि सुरु भयो।
त्यो अस्तिको, त्यो अस्ति पोहोरको ल म त्यो हेर्न लगाइहाल्छु।
त्यो दुर्गन्ध भेसा सर हामी पुरा खट्यौँ नि।
म त्यो हेर्न लाउँछु है। र यो पनि हामीले गर्नुपर्छ, यसमा पनि थुप्रै श्रमदान गर्नुपर्नेछ। ढुङ्गा ल्याउने, मेसिन के अरे ऊ गर्ने होइन, सिमेन्टै मुछ्ने, अनि टाल्दै हिँड्नु पर्नेछ है। अनि अरू केही प्रश्नहरू छ?
बिना बहिनी केही
छ भने भन्नुहोस् न। छैन। ल, पानी खान पाइएको छ, पानीले मात्रै हुँदैन, अब अरू अरू पनि थुप्रै के अरे यहाँ गर्नुपर्ने छ।
अब यो खहरे नियन्त्रणमा अब हामी लाग्नुपर्ने छ होइन। अब यो खहरे खोला त्यही त खोलै जस्तो राख्न पनि मिलेन, सहर भइगयो होइन। अनि यता पनि भत्किएको उता पनि भत्किएको बनाउनु मिलेन। गाला लगाइयो, गाला मात्रै लगाएर भएन, गाला त फेरि तल खोल्दै गएपछि त ढल्ने भयो, अनि तल पनि ढलाइ गयो होइन। अनि त्यसले गर्दा त सानो भयो क्या, खोला सानो भयो। अब खोला सानो भयो भत्काउँ है भनेर गहिरो बनाउनु मिलेन फेरि। खोला सानो भएछ 5-5 फिट वारिपारि भत्काउँ है भन्नु मिलेन। त्यो दुलो परेकोलाई टालटुल गर्दै बस्नु अब है। अब कहिलेकाहीँ फेरि अस्तिको जस्तो आउँछ।
फेरि साउन्ड भयो।
यो बोल्न सबै त्यही खर अस्तिको बाढीले ल्याएको।
अस्तिकै हो यो।
आम्मामा।
यहाँ त उयो गरौँ, यो घरको बाल साल सबै लडाइदियो। तल्लो घरको त वाल साल सबै लडाइदियो।
त्यही त अचम्म लाग्दो आयो क्या।
त्यही त यसपालि त
त्यो पाइपले नै छेकेको छ क्या,
मैला सबै त्यहीको
सबै त्यो उसले नै छेकेको छ।
ए त्यो पाइप चाहिँ म उ गर्न लाउँछु भोलि, मलाई याद दिलाउनु नि ल। भोलि तपाईँले मलाई याद दिलाउनु नि है।
किसन भाइ त्यो
तर त्यो गर्दा फेरि त्यसको बदलामा अर्को पाइप लाउँदाखेरि फेरि पानीको त्यो सानो पाइपमा होइन, त्यो ग्याल्भनाइज त्यो मेटलको पाइपमा चाहिँ धेरै प्रेसरका साथ आउँछ। त्यसको ठाउँमा फेरि प्लास्टिकको पाइप लगायो भने त फेरि प्रेसर आउँदैन, पानी नआउन सक्छ।
समस्याहरूको
फेरि त्यो पाइप जोड्नेहरू यहाँ आएको छैन होला अहिले। छैन।
त्यो उहिलेको होला होइन, केही छैन, म हेर्न लाउँछु, बेटर गर्नु।
त्यो पानीले मात्र होइन, त्यो फोहोर अड्केर चाहिँ बाहिर निस्किँदो रहेछ क्या पानी। हामीले यसो वास गर्दाखेरि त्यहाँ त पाइपले गर्दा सबै त्यो
फोहोर अड्किन्छ,
फोहोर अड्क्यो,
त्यहाँ अड्किन्छ, अनि पानी चाहिँ जानु सक्दैन।
ठोकेर माथि आउँछ क्या, ठोकेर आउँछ क्या।
अब यहाँ बसौँ न, राम्रो आयो कुरा। अब ठ्याक्कै मैले खोजेको कुरा आयो त है। सुन्नु है, मैले प्लास्टिक कपडा सिसा ड्रेनमा नफाल्नु किन भन्छु? त्यो चाहिँ यहाँ बोरामा राख्नु होइन, बोरामा राख्नु भेला गरेर, अनि त्यहाँदेखि फोहोर मैलाको गाडीमा दिएर चाहिँ तल कहाँ पुऱ्याउनु पर्ने त्यहाँ पुऱ्याउँ किन भन्छु भन्दा हो त्यही हुन्छ भने। सुन्नु है, सुन्नु न, हाम्रो बानी के रहेछ भन्दाखेरि ड्रेनमा चाहिँ हामी फोहोर फाल्दो रहेछौँ होइन, प्लास्टिक बोरा सोरा सबै फाल्दो। सुन्नु न, यहाँ सुन्नु न, तपाईँहरूलाई भने होइन, हाम्रो बानी भन्नाले धरानवासीको नेपालीको बानी, हामी नेपाली त राम्रो छौँ नि त। नेपालीको बानी चाहिँ के रहेछौँ भने अब सुन्नु है, यहाँ सुन्नु है, उदाहरण डस्टबिनको कल्चर म आएपछि सुरु भएको धरानमा होइन, त्योभन्दा पहिला थिएन, थियो त थिएन। डस्टबिन लगायो, घर अगाडि राखिदियो, मरेको सुँगुर मरेको कुखुरा पो लगाइदियो। कति हाँस, मरेको बिरालो कहाँ गनाउँछ भन्छ डस्टबिनभित्र। त्यस्तो गर्ने होइन नि, त्यो डस्टबिनमा त होइन हल्का फुल्का पानीको बोतल यो के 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 खाँदै हिँड्छ पैदल यात्री, उनीहरूको लागि पो त, हामी नफालौँ भनेर त्यहाँ राख्नु भनेको के। त्यो घर अगाडि डस्टबिन छ, त्यसले गर्दा घरको सबै भरको फालेर कोचार्नु भने त होइन। त्यसले गर्दा ड्रेनमा पनि सेम हो। ड्रेनमा चाहिँ हामीले हाम्रो धुरीबाट आएको पानी बग्ने हो नि होइन, र कहीँ कतै तपाईँको त्यस्तै सिस्टम बनाएको छ भने बाथरुमबाट आएको पानी पनि तपाईँको जाने हो त्यहाँबाट होइन, कहीँ कतै तर जहाँ पाए त्यो डिजाइन अनुसारको हुन्छ, त्यो बग्ने हो। त्यहाँनिर चाहिँ हामीले चाउचाउको खोल, सिरक, लुगाफाटा, थोत्रे ज्याकेट होइन, चप्पलहरू हुन्छ। अनि त्यो बग्दै आएपछि अघि भने जस्तो होइन, त्यो उसहरू भएको हुन्छ नि त, पानीको नालाहरू त हुन्छ, फेरि पानी बिना नहुने। अनि त्यो पानीको नालामा अड्किन्छ, अड्केपछि एउटा अड्किन्छ, दुईवटा अड्किन्छ, अनि त्यहाँ 50-60वटा अड्केपछि त पुरै जाम हुन्छ, होइन।
जाम भयो
जाम भइसकेपछि चाहिँ बाढी आएर चाहिँ त्यहाँबाट त बग्दैन, माथिबाट बग्छ अनि घरमा आइपुग्छ क्या। त्यसले गर्दा हामीले जथाभावी फोहोर पनि नफाल्नु भनेको। र हामी तपाईँले अब यतिजनाले मात्रै स्टार्ट गरौँ न होइन, अरूले गर्छ गर्दैन फाल्टो कुरा हो, यतिजनाले चाहिँ स्टार्ट गरौँ कि अब चाहिँ हामी फोहोर मैला त्यसमा नफाल्नु, घर अगाडि बोरामा होइन प्याक गरेर ल्याउने होइन, नगरपालिकाको गाडी आउँदा दिइपठाउने। कहीँ कतै बोरा उठाएन भन्ने कम्प्लेन पनि छ, त्यस्तो हो भने चाहिँ मलाई भन्नु, म तुरुन्त पठाइदिइहाल्छु।
अनि फोहोरको गाडीले पनि सामानहरू छानी छानी लाने, अनि कस्तो।
होइन, अनि झन् दुर्गन्धित बनाइदिने यस्तो खालको
त्यस्तो छैन, अब त्यस्तो छैन।
छैन होला, अलिअलि भयो होला।
बिक्ने खालको सिसा लाने अनि नबिक्ने खालको सिसा नलाने, त्यस्तो खालको।
त्यो चाहिँ
खासमा त डस्टबिन त जम्मा 3 खालको राख्नुपर्ने हो नि त, तर हाम्रो बजेटको कमीले, पैसाको कमीले क्या होइन, एउटाहरू यसो राखेका छौँ, त्यो पनि सबैतिर पुगेको छैन होइन, खोइ यहीँ छैन
छ,
यहाँ छ रहेछ अलिअलि, अनि एक दुईवटा ए अँ यहाँ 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 यो हामीले नै सहयोग गरे हो ठिक होइन।
अस्ति 10वटा ल्याएको।
बोरा डस्टबिनहरू राख्नु लगिहाल्छ।
हो यो
बोरै फालिदिँदैन, बोरै फालिदिनु, बोरै बोकेर हिँड्छ।
अब बिस्तारै बिस्तारै पछि चाहिँ नि अब सुन्नु है, अब बिस्तारै बिस्तारै हामीले के चाहिँ प्लान गर्दैछौँ भने अहिले अब हाम्रो यो श्रमदाताहरूबाट नै अब यो त अर्काको जग्गा भयो, यसमा गर्न मिलेन होइन, सडकको छेउछेउमा यस्तो खाली ठाउँ छ भने त्यहाँ चाहिँ हामी अब दुबो रोप्छौँ क्या।
अनि अर्को पालि
त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने यो धुलो भएको कारणले हो नि त यता आएको होइन, पिच त छ रातो देखिन्छ होइन, कोटाएर हेर्दा त पिचै रहेछ भने जस्तो क्या। त्यो चाहिँ किन त भन्दाखेरि सबैतिर पिच हुनु नसक्नुले गर्दा यस्तो धुलो उडेको कारण होइन। सडकको छेउछेउमा पनि यस्तो धुलो उड्ने ठाउँहरू छ, त्यस्तो ठाउँमा चाहिँ अब हामी दुबो रोप्छौँ, त्यसमा सहयोग गर्नुहोस् न तपाईँहरूले पनि होइन, राम्रो सहर बनाऊ होइन। त्यो विदेशमा मात्रै राम्रो छ भनेर बसेर के गर्ने, हाम्रोमा चाहिँ के छ त भन्ने कुरा ठुलो कुरो हो होइन। स्विजरल्यान्डमा त यस्तो छ, अमेरिकामा यस्तो छ भन्दै गफ गरेर के गर्ने, हाम्रो चाहिँ कस्तो छ त भन्ने चाहिँ ठुलो प्रश्न हो है। र हाम्रो राम्रो बनाउने भने फेरि बजेटको आशा चाहिँ धेरै नहेर्नु, धेरै नहेर्नु, बजेटको आशा चाहिँ छैन। बजेट बढाउनु पर्ने ट्याक्स बढाउनु पर्छ होइन, अहिले कहिले त ढाड दुखिरहेको छ भन्छन् होइन। त्यसले गर्दाखेरि अब चाहिँ के गर्ने भन्दाखेरि हामी आफैले श्रमदान गर्ने हो है। कतिपय ठाउँमा हामी श्रमदान गरेर थुप्रो काम हामीले गरेका छौँ, गर्न सकिन्छ। अरू केही छ? छैन। अब चाहिँ भए पनि भोलि भन्नु अब
सम्झेर।
छैन छैन, उहाँबाट त छैन। यत्रो धेरै सम्मान नगर्नु ल, यो पनि मैले तपाईँलाई नै दिएँ।
आमाले लगिदिनुहोस् न सर।
तपाईँ लगिदिनु त भयो।
आमाको कति छ कति छ, हाम्रो आमाको कति छ कति छ, ल यो भयो भयो, उहाँहरूलाई दिनुहोस् ल। सम्मान गर्नु पर्दैन है मलाई, यो सम्मान यो के के जाति भन्नेहरू चाहिँ म झ्याउ लाग्छ, बरु मलाई हकार्नु हकार्नु अलिक, अनि हकार्नु परेन, हकार्नु त पर्छ, यस्तो गरिनस् त्यस्तो गरिनस् भन्नु पऱ्यो नि।
म्यामलाई पठाइदिन्छु।
भए पर्दैन पर्दैन, नपठाउनु है, यो यस्तो यो तपाईँले धेरै त्यो नगर्नु ल। अब एउटा सामूहिक तस्बिर।
ल धन्यवाद साथीहरू,
माथि लुन्टा लगेर जान्छु, हाम्रो मोटर तल पुग्नुपर्छ, बगैँचा होला नि।
1 4 0
चाबी यहाँ छ कसको?
3 6 4 4।
6
ल जनता सङ्घ।